बिहान बिहानै राम्रो पनि सुत्न पाएन, राति कामबाट आएको, बिहान नै अब यहाँ ब्याङ्क जाँदै गरेको। गर्मी चाहिँ कुरै नगरौँ, यहाँनिर गर्मी त आमा उत्पातै भइसकेको छ कि बाहिर त निस्किनै सकिन्न कि। अनि मैले त्यो भएकोले त यो लामो लुगा लगाएर टोपी लगाएको। त्यो टोपीको पनि पछाडि एउटा कथा छ, म सुनाउँछु यहाँहरूलाई। गएर अब एक लट ज्याममा सुत्ने हो, अनि उठेर खानासाना बनाउने, भरे बेलुका 4 बजीदेखि काम छ। भोलि चाहिँ फेरि मेरो 12 बजीदेखि काम छ क्या, 12 बजीसम्म चाहिँ यही आमा हो। अब सुत्न चाहिँ किन पाएन भन्दाखेरि चाहिँ कोठा भाडा नै तिर्नुपर्ने 2 दिन अगाडि, आज 2 दिन ढिलो भइसक्यो। अनि डर चाहिँ मनमा के थियो भन्दाखेरि बा अब लेटर सेटर पठाइदिने हो, बा फाइन साइन हनाउने हो होइन। अब जापानिजहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकपल्ट उनीहरूको नजरमा गिरिसके पछाडि त गयो क्या, सक्यो क्या, त्यस पछाडि माथि उठेर आउन सकेन। So ladies and gentlemen, handsome handsome and beautiful beautiful women, welcome back to my new episode. It's me boy Rupan Tamang and म चाहिँ अहिले बिहान नै यहाँ ब्याङ्कमा जाँदैछु। यो मेरो चाहिँ पैसा तिर्न मिलेन क्या ब्याङ्कबाट, सो त्यो भएकोले गर्दाखेरि तिर्नुपर्ने 2 दिन अगाडि यहाँ 2 दिन ढिलो भइसक्यो। Let's see होइन, ब्याङ्कमा गएर त्यहाँनिर भनेर होइन, अनि त्यहाँनिर भयो भने भयो, भएन भने अब फेरि के गर्नुपर्ने हुन्छ होला जहाँसम्म लाग्छ। अस्ति चाहिँ मैले शुक्रबारै तिर्नु पर्थ्यो, शुक्रबार नतिरेर शनिबार दिन अब काममा जाँदा उतै उतै तिर्दै जान्छु, त्यही बाटो मिलिहाल्छ भन्ने लागेर त्यो सम्झेर नतिरेको भएर लास्ट टाइममा त्यहाँ त्यो प्रब्लम देखाइदिएको। अब त्यो प्रब्लम चाहिँ ब्याङ्कको मान्छेले बाहेक अरू कसले नै सल्भ गर्न सक्दैन अरे कि, अनि त्यो भएकोले गर्दा यहाँ ब्याङ्कमा जाँदै गरेको। अब म चाहिँ राति कामबाट आएको, यतिखेर म मस्त सुतिरहेको हुन्थेँ, अब हेर्ने यस्तो भयो त 2 दिन ढिलो भइसक्यो। अब होइन के हुन्छ के कसो हुन्छ त्यो मलाई केही थाहा छैन। अहिले पनि त्यहाँनिर त्यो एउटा बक्स हुन्छ क्या हामीहरूको लेटर आउने, त्यो बक्समा चाहिँ यस्तो हेरेको लेटर सेटर केही आएको थिएन। अब अनि मैले शुक्रबारै तिरेको भए त त्यस्तो प्रब्लम आए पनि शुक्रबार त ब्याङ्क ओपनै हुन्थ्यो, त्यहाँनिर गर्न सकिन्थ्यो। अब अहिले यहाँ के भइरहेको छ भन्दा कस्तो झमझम निन्द्रा लागिरहेको छ क्या, किन भन्दाखेरि म नर्मल्ली 8 घन्टा 9 घन्टा सुतिरहेको हुन्छु क्या कोठामा, अनि त्यो आँखा त खोल्छ, त्यस पछाडि भनेको 12-13 घन्टा त म सुतेरै बस्दिनँ हो कि, बाहिर हल्लिँदै हल्लिनँ कि, यताउता कहीँ जान्न कि, त्यो भएर त पुरै झ्याम झ्याम भइरहेको छ। अब म यहाँ ब्याङ्कको छेउछाउमा आइपुगेँ, अब यहाँ गएर भन्छु। अब यहाँ भिडियो बनाउनु त मिल्दैन, अब भाषा भयो भने चाहिँ हल्का सजिलो हुन्छ भन्ने हो। अब मेरो त्यस्तो भाषा त हाई क्वालिटीको त छैन, त्यही पनि आफ्नो समस्याहरू चाहिँ यतात्यता गर्न सकिन्छ। जापान आउँदै हुनुहुन्छ भने भाषा चाहिँ बनाएर आउनु होला, त्यही हो होइन। त्यो भयो भने चाहिँ यताउता गर्न सजिलो हुन्छ। जस्तै अब यहाँ मलाई प्रब्लम भइरहेको छैन, अब यहाँ गएर भनेपछि उनीहरूले सल्भ गरिदिन्छ। सो म चाहिँ यहाँ ब्याङ्कमा आइपुगेँ। सो एकछिन पछाडि भेट्नेछु यहाँहरूलाई। यस अनि काम पनि भयो, म चाहिँ अब फर्केँ। यहाँ जस्ट अहिले ब्याङ्क यहीँ नजिक थियो, त्यो भएकोले गर्दा फर्केँ। अनि मलाई चाहिँ यसरी कस्तो लाग्छ भन्दाखेरि हामी नेपालीको बानी चाहिँ कस्तो छ भने जे पनि कामहरू चाहिँ आज नगरेर भोलि बिस्तारै गर्नु, त्यही बानीले नै त्यही कुराहरूले नै म आज यस्तो दुःख पाएँ। अब let's see होइन के हुन्छ थाहा छैन। दाईहरूलाई सोद्धाखेरि दाईले के भन्दै हुनुहुन्थ्यो भने अब पैसा भनेको भन्दा ढिलो समय तिर्यो भने चाहिँ भाइ फाइन तिराउँछ भन्दै हुनुहुन्थ्यो दाईहरूले। अब फाइन साइन तिर्नुपर्ने हो भने अब तिर्नै पर्ने हुन्छ, किन भन्दाखेरि अर्को ठाउँको नियम होइन, रुल्स, त्यो मलाई नै केही थाहा छैन। अब यो घटना चाहिँ मैले अघि पनि भने होइन, 1 वर्ष अगाडि पनि भएको थियो, तर त्यति बेला चाहिँ लगभग बिहान हुने बित्तिकै बिहान 7, 7:30 बजे 8 बजीतिर मैले तिर्दिसकेको थिएँ क्या। अब आज चाहिँ 2 दिनै ढिलो भइसकेको छ। अब म कोठा जान्छु, कोठा चाहिँ म गएर अब एक लट ज्याममा सुत्ने हो, अनि उठेर खानासाना बनाउने, भरे बेलुका 4 बजीदेखि काम छ। भोलि चाहिँ फेरि मेरो 12 बजीदेखि काम छ क्या, 12 बजीसम्म चाहिँ यही आमा हो। आज चाहिँ 4 बजीदेखि हो, भोलि चाहिँ त्यत्रो छ। म सम्झिँदाखेरि यति लामो काँडा उम्रेर आइरहेको छ, किन भन्दाखेरि काम गर्नु त मनै लाग्दैन, पैसा थाप्ने बेला चाहिँ कस्तो खुसी लाग्ने हो कि। मेरो आजको ओटिडी यस्तो छ, देखिएन होला, केही छैन। अनि यो यस्तो सर्ट टाँक खोलेर चाहिँ कस्तो लाउने रहर के, यो भर नभएको जिन्दगीको रहर भने कति कति होइन। अब खासमा चाहिँ यो चाहिँ अब नर्मली भन्ने भने एउटा अलिक ट्यापे ट्यापे खालको होइन, टोपी पनि त्यस्तै लगाएको छु होइन, हुन्छ नि त। तर मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो रहर भन्ने चिज चाहिँ बिहे नगरिकन नै धेरै कुराहरू चाहिँ पुरा गर्नुपर्ने रहेछ के। हामी नर्मल्ली सामाजिक बन्धनमा सामाजिक सम्बन्धमा गाँसिसके पछाडि चाहिँ अलिकति अप्ठ्यारो हुन्छ कि जस्तो लाग्छ क्या मलाई चाहिँ। किनभने कसैको ज्वाइँ भइन्छ, कसैको श्रीमान होइन, कसैको भेना। सो त्यो भए पछाडि चाहिँ हामीले नर्मली रूपमा जुन हामी जस्तै अहिले मैले यस्तै नर्मल यस्तो टाँक खोलेर लगाइरहेको हुन्छु होइन, सो यो चाहिँ अलिकति अलिक असहज चाहिँ हुन्छ जस्तो लाग्छ क्या सामाजिक बन्धनमा बाँधिसके पछाडि होइन।
भन्नुको मतलब बिहे गरिसके पछाडि यस्तोहरू गरेर हिँड्न चाहिँ अलिक अप्ठ्यारो लाग्छ जस्तो लाग्छ। त्यो भएकोले गर्दाखेरि यहाँहरू पनि होइन अब आफ्नो रहरहरू इच्छाहरू पुरा गर्दै हुनुहुन्छ भने चाहिँ यहाँहरूलाई म त्यही भन्छु, बिहे गर्नुभन्दा अगाडि नै हो क्या। अनि गर्मी चाहिँ कुरै नगर्नु, यहाँनिर गर्मी त आमा उत्पातै भइसकेको छ कि, बाहिर त निस्किनै सकिन्न क्या। अनि मैले त्यो भएकोले चाहिँ यो लामो लुगा लगाएर टोपी लगाएको। टोपीको पनि बिछट्टै एउटा कथा छ, म सुनाउँछु यहाँहरूलाई। म 11-12 पढ्दाखेरिको लगभग समय भनेको 70-71 सालको कुरा हो। अब त्यो बेला भनेको म फेरि अलिक ऱ्यापे ऱ्यापे अलिक ट्यापे ट्यापे त्यस्तो खालको के, बाहिरबाट हेर्दाखेरि यस्तो चुरा चुराहरू लाउने, कपालहरू कलर गर्ने, अनि त्यस्तो अब हातमा बालाहरू लाएर अनि सर्टहरू चाहिँ यस्तो कम्मरतिर बाँधेर हिँड्ने, अनि टोपी पनि यस्तो पछाडि फर्काएर त्यस्तो हिँड्ने खालको मेरो बानी थियो कि। अनि त्यो बेला चाहिँ मैले यस्तो टोपी किन्नु पऱ्यो भनेर सोचिरहेको थिएँ। अनि त्यो किन्नको लागि चाहिँ मसँग पैसा हुँदैन थियो नि त स्टुडेन्ट लाइफमा भनेको। अनि त्यही 350 समथिङ कति पर्थ्यो। अनि त्यो पैसा चाहिँ मैले पर्समा पुरै राखेको थिएँ, ढोकामा पुरै लक लाएर चाबी लाएर चाहिँ भित्र कोठामा त्यत्तिकै बाहिर राखिदिएको थिएँ। अनि घरबेटीको नानीले होइन, बिचरा अब नाबालाको के हुन्छ र दिमाग होइन, सानै फुच्ची थियो। अनि माथिदेखि चाहिँ त्यो हामी बसेको घर चाहिँ त्यो माटोको थियो क्या वाल चाहिँ, अनि माथिदेखि चाहिँ मान्छेहरू छिर्न मिल्ने खालको अवस्था थियो कि। त्यो भएकोले गर्दाखेरि नानी चाहिँ माथिदेखि छिरेर त्यो पैसा सबै निकालेर लग्दैछ कि। अनि पछि यसो विचार गरेर यसो के भएर पैसा हरायो त भनेर यसो कुरा गर्दाखेरि चाहिँ अनि त्यो भित्ताहरूमा चाहिँ पुरै त्यो सेतो भित्ता थियो, सेतो भित्तामा चाहिँ पुरै त्यो हामी बसेको चाहिँ रातो रातो माटो थियो। अनि त्यो रातो माटोहरू पुरै लतारिरहेको थियो क्या। अनि त्यसो विचार गर्दाखेरि नानीले लगेको रहेछ भन्ने कुरा भयो। अनि पछि त्यहाँ घरबेटी अङ्कल आन्टीहरूसँग अनि फाल्टो मान्छेहरूसँग कुरा गर्दाखेरि चाहिँ नानीले यसरी पहिला पनि पैसा चोर्थ्यो यता बा नानीले लग्यो भन्ने कुरा गरेर। अनि नाबालक यत्रो यार 8-9 वर्षको, अब के भन्नु होइन, त्यो ऊ नै भएन, त्यो तिराउने भन्ने कुरो नै भएन। अनि रहर थियो क्या यस्तो टोपीहरू लाउने होइन। अनि यो चाहिँ मैले यहीँ आएर किनेको, कति 7000 समथिङ परेको थियो अरे टोपीलाई। आमा हो, काममा जाँदाखेरि म कहिले काहीँ लाएर जान्थेँ, सबले कराउँथ्यो ओइ रूपन किन यस्तो धेरै महँगो टोपी लगाएको। अब हेर्दाखेरि थाहा हुन्छ नि सब, तर महँगो हो। फेरि यहीँनिर काम गर्ने मान्छेहरू भइसक्यो पछाडि यहाँकोहरूलाई सबै कुरो थाहा हुन्छ क्या नर्मल्ली होइन। अन्त मैले अहिले भर्खर मात्रै यहाँ क्यालेन्डर हेरेको, किनभने म बिर्सिरहेको छु नेपाली गतेहरू चाहिँ। आज जेठ 19 गते शुक्रबारको दिन, ए सोमबारको दिन रहेछ कि। अनि अहिलेको समय भनेको चाहिँ नेपालमा चाहिँ ठ्याक्कै आँप खाने सिजन हो कि। अनि यहाँ मैले सामान किन्दै जाने क्रममा चाहिँ आँप देखेँ क्या, एउटा आँप दानालाई कति पर्ला के, एउटा आँप दानालाई एउटा मात्रै आँपको डल्ला लगभग त्यो समथिङ 300 ग्रामदेखि 400 ग्राम होला होइन, कति पर्ला यसो अनुमान लगाउनु त। म तपाईँहरूलाई यहाँ भिडियो हालिदिन्छु, मैले भिडियो बनाएको छु। ए आमा हो, सकिन्न यार, यहाँनिर यसको मूल्य अभिवृद्धि भएर यस्तो आकाश हुन आँटिरहेछ होइन, त्यो थाम्नै सकिन्न कि, हामीले हेर्ने मात्रै हो क्या त्यस्तो चिजहरू। अनि फलफुल चाहिँ मेरो एकदम धेरै बेस्ट हो क्या, मलाई लास्टै धेरै मनपर्छ क्या फलफुल चाहिँ। अनि त्यो भएकोले गर्दा म प्रायः जहिले पनि फलफुलहरू चाहिँ बोकेरै हिँडिरहेको हुन्छु। अनि आँप चाहिँ मैले हेरेरै चित्त बुझाउनु पर्ने हुन्छ। अब म चाहिँ तराईवासी भएकोले गर्दाखेरि नि हाम्रोमा चाहिँ बोटै टन्नै छ कि, अब अहिले नै त खाने बेला भएको छैन, तर पनि अहिले काँचो खाने, अब असार लागे पछाडि चाहिँ भक्कु खान पाइन्छ कि, वल्लो घर पल्लो घर सबैतिर होइन। अनि आफ्नोमा पनि टन्नै बोट छ, यहाँ त हेरेरै चित्त बुझाउने हो क्या। सिजनेबल फुडहरू कहिलेकाहीँ खाइदिउँ भने हेरेरै चित्त बुझाउनु पर्ने हुन्छ। प्रायः चाहिँ मैले भनिनँ क्या, हेरेर यहाँहरूले आफै अनुमान गर्नु होला, त्यहाँ मैले बोलेर भिडियो बनाउन पाएन होइन।
यो चाहिँ नेपालको आँप हो क्या, यो एउटा दानालाई यस्तो छ यार, बिजोग छ त यार।
सबैजनालाई यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, धन्यवाद, bye bye, have a good day भन्दै अहिलेको लागि यहाँहरूबाट म ओझ्लिन चाहन्छु। हस्, बाई बाई।